भाजपा दिने पार्टी हो, होइन? भाजपाले दिन्छु भन्ने पार्टी हो। अर्कोले त दिँदै दिँदिनँ भनेको छ, अर्कोले त माग तिमीलाई गोली, छातीमा गोली ठोक्छु भनेको छ। मलाई पूर्ण विश्वास छ योपालि बङ्गालमा भाजपा नै आउँछ। अजय एडवर्ड्स त राजनीतिको मदर टेरेसा हो, म चाहिँ राजनीतिको ममता ब्यानर्जी हो। यो ह्याट्रिक यही पुरा नभएको कुरोलाई पूर्ण गर्नुको लागि नै ह्याट्रिक हो। पुरा भएको भए त मैले ह्याट्रिक गर्ने जरुरतै थिएन। एउटा ट्रेन कलकत्ता जानेछ, वो डेभलपमेन्टको बाटोको, एउटा ट्रेन दिल्लीमा जानेछ, त्यो माटोको।
तर दिल्लीमा जाने ट्रेन त 2009 देखि नै हिँडेको।
ढिलो हुन्छ, राम्रो नानी हुनुपर्छ। 1500 भन्दा त इन्टरलोकुटर ठुलो हो नि त। कतिजनाले बदमासी गरेर त्यो जिम्माले सिक्स सेड्युल माग्यो, तर सिक्स सेड्युल माग्यो भन्दा पनि त्यो अपराध होइन। हाम्रोहरू पनि एक दुईजना स्लिपर सेलहरू लागि परेको छ यो एजेन्डालाई सक्सेस गर्नु। Greater North East, one North East. माछेर झोल र मिस्टी दही खानेलाई खिरको उसलाई एकदम त्यो ज्ञानै छैन। अजय एडवर्ड त्यस्तै पपुलर हो, आफूलाई त्यति डाइनामिक सम्झिन्छ, आफूलाई त्यति लोकप्रिय सम्झिन्छ, जनप्रिय। लु कालिम्पोङबाट उठाएर देखाउ त फोरफिट हुन्छ। अमर सरले पनि ह्याट्रिक बनाउनुहुन्छ हार्नुमा।
अच्छा, 2026 विधानसभा चुनाव नजिकिन्दो अवस्थामा छ। यतिखेर हामी विभिन्न ठाउँहरूमा गएर, विभिन्न क्षेत्रहरूमा गएर, विभिन्न राजनीतिसँग सम्मिलित व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता लिने क्रम जारी राखेका छौँ। त्यो तपाईँहरू सबैलाई सर्वविदित नै छ। यतिखेर हामी आइपुगेका छौँ दार्जिलिङका भाजपा विधायक निरज जिम्बाज्यू कहाँ। वर्तमान दार्जिलिङ पहाडको राजनीति साथसाथै आउँदै गरेको चुनावी माहौल अनि उनले बारम्बार भन्दैछन् यसपटक ह्याट्रिक गर्ने हो, जे होस् ह्याट्रिक गरेर नै छाड्ने हो। यी सबै कुरामाथि हामी उनीसँग कुरा गर्न लागिरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ।
Thank you. यति मिठो भूमिका बाँधिदिनु भएकोमा र इन्टरभ्यू अगाडि नै तपाईँले मेरो मनसा बुझिदिनु भएकोमा, ह्याट्रिक ह्याट्रिक अनि ह्याट्रिक भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर, र जसरी चुनाव पनि नजिक आइरहेको स्थिति छ, तपाईँ त दुई दुई पटक है विधायक बनिसक्नु भएको छ दार्जिलिङ पहाडबाट, अब यसपटक ह्याट्रिक गर्ने योजनामा हुनुहुन्छ, के लाग्छ यो सम्भव छ?
हजुर, राजनीतिमा जनताले चाहे जे पनि सम्भव हुन्छ। यो मेरो सौभाग्य थियो कि दार्जिलिङ पहाडको जनताले मलाई 19को बाई इलेक्सनमा र 21को चुनावमा बहुसङ्ख्याले एउटा विश्वास मत हो, जनमत हो, मैले जनसङ्ग्रह गरेर जितेको र मलाई लाग्छ 2026मा पनि मभन्दा ज्यादा मलाई मेरो जनतामा विश्वास छ र बारम्बार यही चिज मैले भनिरहेकै छु कि मलाई पार्टीले जिम्मेवारी दिए, मौका दिए, म ह्याट्रिक निश्चय नै गर्छु र यही चाहना लिएर मैले काम गरिरहेको छु।
अच्छा, यस्तो पनि छ नि, भाजपाले केही दिएको छैन हामीलाई है, भाजपाले अहिलेसम्म केही गरेका छैन, यतिको समयसम्म भाजपाले हाम्रो भोट लग्यो, समय लग्यो, समय बर्बाद भयो भन्ने जनतामा एक प्रकारको रुष्टता पनि छ नि त। त्यो रुष्टता बीच तपाईँको ह्याट्रिक कतिको सम्भव होला?
हेर्नुहोस्, यो ह्याट्रिक यही पुरा नभएको कुरोलाई पूर्ण गर्नुको लागि नै ह्याट्रिक हो।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
पुरा भएको भए त मैले ह्याट्रिक गर्ने जरुरतै थिएन, बङ्गाल विधानसभामा जाने जरुरतै थिएन, दरकारै थिएन।
तर तपाईँ त दुई दुई पटक गइसक्नु भएको छ नि त।
यो गएको हो, पहाडमा गोर्खा जिउँदै छ भनेर एउटा सन्देश पनि त दिनु हो कि पहाडको युवकहरू 1500मा बिकाउ छैन भनेर एउटा सन्देश दिनु पनि त हो कि पहाडको गोर्खाको युवकहरूको स्वाभिमान चाहिँ केवल 1500सँग साट्ने, पहाडले आफ्नो निधार आफ्नो भाग्य 1500सँग साट्ने, कि माटो ठुलो, कि जाति ठुलो, कि जातीय अस्मिता ठुलो, यो प्रश्नहरू बचाउने र सही मान्छे विधानसभामा जानुपर्छ। विधानसभाको चुनाव, एमएलए को चुनाव बाटोको चुनाव होइन, माटोको चुनाव हो।
हो, जिटिएको चुनाव बाटोको चुनाव हो, पञ्चायतको चुनाव बाटोको चुनाव हो र बाटो भट्ट्याउनेहरू ठिक हो। आज जो जिटिएमा बसेको छ, म्युनिसिपालिटीमा छ, पञ्चायतको निकायहरूमा छ, उनीहरू बाटो भट्ट्याउनेहरू र सही मान्छे सही जग्गामा बसेको छ, उनीहरूलाई हामीले विरोध गरेको छैनौँ, मैले त गरेको छुइनँ, किनभने उनीहरूको लिमिटेसन, उनीहरूको क्षमता केवल बाटो भट्ट्याउने हो। तर विधायक सांसद भनेको त एउटा आवाज हो, आवाज विधानसभामा गुन्जुनुपर्ने आवाज, पार्लियामेन्ट लोकसभामा राज्यसभामा गुन्जुनुपर्ने आवाज। यो बाटो उठाउनेहरूले त्यहाँ यो भट्ट्याउनु सक्दैन, त्यहाँ आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ र यसै कारण हामी नै पुग्नुपर्छ। हो, ढिलो भएको छ तर प्रोसेसमा छ नि त, राइट ट्र्याकमा छ। ट्रेन ढिलो भयो तर ट्रेनले पट्टी छोडेको छैन।
तर यस्तो हो नि हजुर,
दिल्ली पुग्ने ट्रेन चाहिँ दिल्लीकै ट्रेनमा रुटमा छ, मुगल सराई भएरै जाँदैछ, लखनऊ भएरै जाँदैछ। दिल्ली पुग्ने ट्रेन चाहिँ हाम्रो साथीभाइहरू फेरि टक्कै उता यो के भन्छ किशनगञ्ज भएर उता मालदा भएर तलतिर गएको छैन। एउटा ट्रेन कलकत्ता जानेछ, वो डेभलपमेन्टको बाटोको, एउटा ट्रेन दिल्लीमा जानेछ, त्यो माटोको।
तर दिल्लीमा जाने ट्रेन त 2009 देखि नै हिँडेको हो नि त होइन?
हिँडेको हो, ढिलो भयो, कारणवश ढिलो भयो, हुन्छ। गोर्खाल्यान्ड भनेको सुत्केरी भत्ता मागेको होइन नि, होइन
तर यस्तो छ नि त, कहिलेसम्म चाहिँ पर्खिनु भन्ने पनि सबैकोमा प्रश्न छ नि त यसको लागि।
होइन, त्यो मलाई पनि छ नि, मलाई पनि छ। म दिने मान्छे भए चाहिँ, म जस्टिस दिने मान्छे भए चाहिँ, न्यायाधीश भए चाहिँ, पोलिटिकल न्यायाधीश प्रधानमन्त्री भए चाहिँ, होम मिनिस्ट्री भए चाहिँ मलाई थाहा हुन्थ्यो। अहिले सुनवाईको जारी छ, इन्टरलोकुटर आयो, काम हुँदैछ, वार्ता भयो, सही ढङ्गमा वार्ता हुँदैछ। पहिलाकोहरूले पनि गोर्खाल्यान्ड मागे, दार्जिलिङ पहाडमा मागे, दिल्ली गएर अर्कै चिज मागेका थिएछन्। अहिले त डोजियर छ नि, गभर्मेन्ट अफ इन्डियाको डकुमेन्ट छ नि, मिनट्सहरू छ नि, हेरौँ न। गोर्खाल्यान्ड भन्दै कतिवटा ट्राइपार्टेट मिटिङहरू भयो, तर के मागेको थिएछ? दस्तावेजले खुलासा हुँदैछ, अरू चिजहरू मागेको थिएछ, अरू चिजमा चर्चा भएको छ। तर प्रथमचोटि राजु विष्टजी सांसद भएको उता र हामी अलायन्स भएपछि जुन ट्राइपार्टेट डक्सहरू भयो, purely on permanent political solution, Gorkha land, Gorkha issues र इन्टरलोकुटर पनि यही कारणको लागि यहाँ नियुक्ति भएको हो र प्रोसेस चल्दैछ। ढिलो हुन्छ, राम्रो नानी हुनुपर्छ। अब ढिलो हुन्छ, छोरै हुन्छ त भन्नु भएन, किनभने त अब छोरीहरू पनि इक्वली छ। ढिलो होस्, राम्रो नानी होस्, राम्रो सन्तान होस्।
अच्छा, अझ यस्तो पनि छ नि त, जब भाजपा चुनाव आउँछ, भाजपाले कहिले पिपिएसको मुद्दा उठाइदिए, कहिले 11 जनजातिको मुद्दा उठाइदिए होइन?
भाजपा मात्र होइन,
त्यहाँबाट अहिले फेरि अब जनतालाई पिपिएस र जनजाति भन्यो भने त जनताले विश्वास गर्दैनन् भनेर फेरि इन्टरलोक्युटर ल्याइदिएर फेरि त्यो मत लाने
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
चेष्टा त भाजपाले गरेको होइन भन्ने प्रश्नहरू पनि उठिरहेको छ नि त।
हाम्रो 1500 दिने पनि चुनाव अगाडि भयो। गोर्खा ब्रिगेड खोल्छु भन्थ्यो पहिला है, ममता ब्यानर्जीले राजवंशी ब्रिगेड खोल्छु भन्यो होइन, के के भन्यो, कुचबिहारी के के उनीहरूको थियो। यो सबै पनि त फ्री बिजहरू नै हो नि। 1500 भन्दा त इन्टरलोकुटर ठुलो हो नि त, होइन?
फेरि ममताले यता 1500 भन्ने बित्तिकै भाजपाले पनि यता 3000 भनिदिइहाल्यो नि त फेरि।
होइन, त्यो त हाम्रो त त्यो एउटा भाजपाको राज्यहरूमा हेर्नुहोस्, भाजपाको राज्य जुन सरकारले गभर्मेन्ट इम्प्लोइजको डिए दिनु सकेको छैन, 2009देखि डेडलक छ, सुप्रिम कोर्टको एउटा अर्डरलाई उसले पुरा गर्नु सकेको छैन, त्यस्तो सरकारले 1500 चाहिँ कुन ट्रेजरीबाट दिन्छ? बङ्गलादेशको ट्रेजरीबाट? क्वेसन मार्क छ नि। गभर्मेन्ट इम्प्लोइजको हक अधिकार होइन, फन्डामेन्टल राइट हो डिए पाउनुपर्ने, र सुप्रिम कोर्टको अर्डर छ, direction and order of the Supreme Court कसरी दिन्छ? उसलाई थाहा छ उनीहरू सरकारमा आउँदैन भनेर, यसै कारण त्यो बिच्चाको घोषणा गरिदिएको
चुनावी एउटा स्टन्ट मात्रै भन्ने।
स्टन्ट हो। उनीहरूले अगर इन्टरलोकुटर स्टन्ट हुन्छ भनेपछि चाहिँ यो पनि स्टन्ट हो, तर इन्टरलोकुटरको त एउटा डायलग प्रोसेस हो, डायलग प्रोसेस हो। आज पनि उहाँले काम गरिरहेको छ।
यस्तो छ नि, इन्टरलोकेटर आए, तपाईँ पनि भेट्नु जानुभयो है, तपाईँले भन्नुभयो सिक्स सेड्युलको मुद्दाबारे पनि उहाँलाई ज्ञात गराएका छौँ भन्ने कुरा पनि।
हजुर, मुद्दा बारे मुद्दा यहाँ हेर्नुहोस्, एउटा कहाँ चाहिँ विभ्रान्ति भयो भन्दामा एउटा दार्जिलिङ पहाडमा एउटा राम्रो पत्रिकाले, अब पत्रिकालाई त म दोष दिँदिनँ, तर अब कतिजना संवाददाताहरू बदमास हुन्छ, प्रोपागान्डा फैलाउँछ र मेरो चिठीलाई आधार बनाएर नै उनीहरूले रिपोर्टिङ गर्नुपर्ने थियो।
हजुर,
मेरो पत्र चिठीलाई नपढी, मेरो मेमोरान्डम नपढी निरज जिम्बाले चाहिँ छैटौँ अनुसूचीको वकालत गरे भनेर लेखेको छ। हुन त म त्यो रिपोर्टरको अगेन्स्टमा मानहानिको मुद्दा पनि गर्नु सक्थेँ, तर सिक्स सेड्युल हाम्रो आत्मीय मुद्दा हो, यसमा कुनै लजाउनु छैन। सिक्स सेड्युल भनेको ठुलो मुद्दा हो, बुझ्नु भएन? मैले इन्टरलोकुटरलाई यति भनेको थिएँ, अनरेबल सर, तपाईँले संविधानको अगाडिबाट पहिलो पृष्ठबाट सुरु गर्नुहुन्छ भने चाहिँ आर्टिकल 3 भेट्नुहुन्छ, च्याप्टर 1मै आर्टिकल 3 भेट्नुहुन्छ, धारा होइन, धारा त भन्दैन, आर्टिकल भन्नुपर्छ। धारा भनेको त अब त्यो सेक्सन हो, संविधानमा सेक्सन हुँदैन। आर्टिकल 3बाट सुरु गर्नुपर्छ। पछाडिबाट सुरु गर्नुहुन्छ भने चाहिँ आर्टिकल 244, त्यो चाहिँ सिक्स सेड्युल हो। किनभने सिक्स सेड्युल चाहिँ अलरेडी हामीले पाइसकेको कुरो हो। स्टेटको रेजोल्युसन छ, क्याबिनेटको अप्रुभल छ, सबैभन्दा ठुलो क्याबिनेट अप्रुभल हो। क्याबिनेट अप्रुभल एउटा बिलभन्दा पनि ठुलो चाहिँ क्याबिनेट अप्रुभल हो। क्याबिनेट अप्रुभल पछि ल मिनिस्ट्रीको भेटिङ छ, ल मिनिस्ट्रीको भेटिङ पछि होम मिनिस्टरले बिल बनाएर इन्ट्रोड्युस गरेको छ। इन्ट्रोड्युस टेबल भइसकेपछि त्यहाँ अलिकति विरोध र अब उयो हुँदाखेरि चाहिँ यो पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा गएको छ। Standing committee on home affairs चाहिँ सबैभन्दा ठुलो कमिटी हो इन्डियाको। पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा the then Sushma Swaraj, leader of the opposition, उहाँको चेयरम्यानसिपमा हेरिङ भएको, उसले पास गराएको छ। अस्ति यहाँनिर दुई तिनजना अब नेता त होइन, अब उनीहरू एउटा कुनै कुन संस्थाकोहरूले भन्दै थियो यो सिक्स सेड्युलको बिलमा उनीहरूको अध्ययन छैन। उनीहरूले भन्दै यो बिल पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिजेक्ट भएको, फेल भएको होइन, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीले पास गरेको बिल हो।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
त्यो अब पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीले चाहिँ सुषमा स्वराजले 18 घन्टा हेरिङ गरेको 9 दिनमा, डेली 2 घन्टाको हेरिङ भएको। दार्जिलिङ पहाडको लगभग 21-22वटा सङ्घ संस्था गएर त्यहाँ आफ्नो आफ्नो अब हेरिङमा पार्टिसिपेट गरेको, धेरैले विरोध गर्यो। डिस्पाइट the opposition, विरोध गर्दा गर्दा पनि सुषमा स्वराजले यो बिल चाहिँ दार्जिलिङ पहाडको लागि फिटेस्ट हो र यो चाहिँ ग्राउन्ड रियालिटिजलाई हेरेर र दुईवटा अमेन्डमेन्ट गरेर यो पास गर्नु भनेको छ। पास भयो नि बिल। बिल पास हुनु सकेन, तर पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीले चाहिँ यो बिल चाहिँ अप्रुभ गरेको छ। यो ओन्ली ल्याप्स भएको बिल हो र यसलाई एनी टाइम रिभाइभ गर्नु सक्छ। पार्लिमेन्टमा के हुन्छ, एउटा बिल अब विथड्र हुन्छ, रिजेक्ट हुन्छ होइन, अन्त एउटा ल्याप्स हुन्छ। हाम्रो विथड्रन पनि होइन, रिजेक्ट पनि होइन, हाम्रो त ल्याप्स मात्र भएको, त्यसलाई एनी टाइम रिभाइभ गर्नु सक्छ। सो मैले चाहिँ इन्टरलोकुटरलाई यही नै भनेको थिएँ कि अगाडिबाट सुरु गर्नुहुन्छ भने डाइरेक्ट स्टेटहुड हो गोर्खाल्यान्ड, र पछाडिबाट सुरु गर्नुहुन्छ 244सम्म चाहिँ हामीले पाएको हो। र अब कतिजनाले बदमासी गरेर त्यो जिम्माले सिक्स सेड्युल माग्यो, तर सिक्स सेड्युल माग्यो भन्दा पनि त्यो अपराध होइन। सिक्स सेड्युल भनेको एकदम ठुलो गोर्खाल्यान्डभित्र हुने आत्मा, गोर्खाल्यान्ड अगर शरीर हो भने चाहिँ सिक्स सेड्युल चाहिँ यो जग्गाको लागि आत्मा हो।
यस्तो पनि छ नि त, इन्टरलोकेटर आएपछि तपाईँले भनिहाल्नुभयो अगाडिबाट गऱ्यो भने छुट्टै राज्य है, त्यसै पछाडिबाट गऱ्यो भने चाहिँ सिक्स सेड्युल भन्ने तपाईँले जुन राख्नुभयो। त्यसै गरी यो गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा राखे भनेर उहाँले बयान दिइसके होइन। त्यसपछि यता अन्यले यता गोजामोमोले युटी भन्ने जस्ता कुराहरू पनि गरे होइन। यस्तो हुँदाखेरि कतै न कतै इन्टरलोक्युटरलाई पनि यिनीहरू सबै माझ पहाडको नेतृत्वहरू माझ नै एकता छैन, एउटा मुद्दा यिनीहरू माझ छैन भन्ने इन्टरलोक्युटरलाई पनि भान भयो जस्तो भएन, तपाईँलाई लागेन? यसले गर्दाखेरि कतै न कतै हाम्रो यो छुट्टै राज्यको मुद्दालाई अलिकति घात पुऱ्याउँछ जस्तो तपाईँलाई लागेन?
अब दिनेको इन्टेन्सन ठिक छ, दिनेले त सोच बनाइसकेको छ। राजुजीले पनि हिजो भन्नुभयो, सायद एउटा अन्य च्यानलमा भन्नुभयो कि दिल्लीले एउटा सोच बनाइसकेको छ, अब आउनु भएको छ।
होइन, राजुजीले त 24को इलेक्सनभन्दा अगाडि पनि हामीलाई नै पनि भन्नुभएको नि, अन्तर्वार्ता दिँदाखेरि छेउछाउको व्यवस्था भन्नुभयो, तर त्यो छेउछाउ त कतैबाट पनि आएन होइन?
होइन, आउँछ, काम हुँदैछ, काम हुँदैछ दिल्लीमा एकदम। जस्तो अब बीजेपीको काम गराए, मैले बारम्बार भनेको छु, अलग छ। नागाको काम गरिरहेको थियो, हामीले चाल पाएनौँ। कश्मीर र लद्दाखीको लागि त्यो काम गरिरहेको थियो, त्यो हामीले चाल पाएनौँ। त्रिपुरीको लागि है त्यो काम गरिरहेको थियो, हामीले चाल पाएनौँ। अन्य अन्य जग्गाको लागि धेरै जग्गामा अब नर्थ इस्टमै पनि कति जग्गामा अब काम भयो, बोडोको काम भयो, हामीले चाल पाएनौँ, डङ्का पिटेनौँ उनीहरूले, अब सिक्रेटली गर्यो। अब नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीमा चाहिँ anything any time anything can happen, जे पनि गर्नु सक्छ। गोर्खाल्यान्ड मुद्दा चाहिँ गोर्खाको मुद्दा खालि नभएर यो नेसनल इन्ट्रेस्टको कुरा भएको छ आज। र नेसनल इन्ट्रेस्ट किन? Because of national security concerns. यहाँ बारम्बार चिच्याउँछ, भट्ट्याउँछ। आज बङ्गलादेशको रिजल्ट आयो, जमायती इस्लामी भन्नेले बोर्डर एरियामा टोटल जमायती इस्लामीले 60-70 सिट्स दखल गरेको छ। उनीहरूको एजेन्डा के छ? ग्रेटर बङ्गलादेश। उनीहरूको एजेन्डा के छ? नर्थ इस्टलाई कट अफ गर्नु।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
हाम्रोहरू पनि एक दुईजना स्लिपर सेलहरू लागि परेको छ यो एजेन्डालाई सक्सेस गर्नु, greater north east, one north east लागि परेको छ।
कोहरू छ?
अब त्यो म तपाईँहरूलाई थाहा भइहाल्यो। अस्ति इन्टरलोकुटरले कसलाई भन्यो? सिआइए एजेन्ट कसलाई भन्यो? इन्टरलोकुटरको हेर्नुभयो होला होइन? सिआइए एजेन्ट भनेको छ नि इन्डाइरेक्टली, त्योहरू बुझ्नु पऱ्यो नि, छ नि।
यस्तो छ नि, तपाईँले बारम्बार खिर पाक्यो खिर पाक्यो भन्नुभयो होइन विगतमा, तर खिर त अहिले डढिसकेको स्थितिमा है, अब त्यो डढेको खिर पहाडको जनताले नखाने भन्ने स्थितिमा पुगिसकेको जस्तो छ नि त।
कसले भन्यो? कसले भन्यो? कुन त सेतो जुत्ता लाउने दाजुले भनेको? सेतो जुत्ता लाउने दाजुले भनेको, उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन। उहाँ त माछे झोल र मिस्टी दहीमा मस्त छ। माछे झोल र मिस्टी दही खानेलाई खिरको उसलाई एकदम उसलाई त्यो ज्ञानै छैन। पाक्दैछ, डढ्यो डढेन, कोल्ड स्टोरेजमा पनि राखिनु सक्छ। पाकी कोल्ड स्टोरेज भनेको थाहा छ अहिले? उहिलेको जस्तो छैन नि त, अहिले त प्रिजर्भेटिभ्सहरू हालेर फुड प्याकेजिङ, फुड प्रोसेसिङ गरेर त्यसलाई राख्नु सक्छ। यो इन्टरलोकुटर किन जरुरी छ भने हाम्रो मान्छेले चाहिँ चिन्दैन फेरि, बुझ्नु भएन? पहिला दिएको हो त, कस्तो ठुलो व्यवस्था हामीले पाएको, फतेह गरेको 2005मा, 6 डिसेम्बर 2005मा छैटौँ अनुसूचीको सम्झौता भएको, हस्ताक्षर भएको। त्यति बेला यो पहाडमा विरोध जन्मिएको, हाम्रो मान्छेको क्यारेक्टर, हाम्रो नेताहरूले विरोध गरेको। जुन नेताले सबैभन्दा ज्यादा लड्डु बाँड्यो, जुन नेताले सबैभन्दा लड्डु बाँड्यो, जुन नेताले सबैभन्दा ज्यादा पटेका पड्कायो, खेसरामा जुन नेताले हस्ताक्षर गर्यो, त्यही नेताले आएर पहाडमा फेरि विरोध गर्यो। सिक्स सेड्युल चाहिँदैन, सुभाष घिसिङ गो ब्याक, हरियो झन्डा मुर्दाबादको जसले नारा लगायो, आजको दिन त्यसकै अब सरापले, अभिशापले गर्दा आज पहाडको यो दुर्गति हो। र त्यसै कारण अब यहाँ फेरि पनि कोही चिज दिँदा विरोध नहोस् भनेर सबैलाई ओपिनियन लिएको हो। अघि भन्नुभयो नि, एकले यो भन्यो, अर्कोले त्यो भन्यो, अर्कोले त्यो भन्यो, होइन? अर्जुन महाभारतको कथा सुन्नु भएको छ नि, होइन? अर्जुनले चाहिँ केवल माछाको आँखा देख्यो नि, होइन? माछाको आँखा देख्यो, कतिले चराको पुच्छर देख्यो, त्योपछि चराको पुच्छरदेखि पछाडिको रुखपातहरू के के देख्यो, तर कसको विजय भयो? चराको आँखा देख्ने अर्जुन। अब राजनीतिमा चाहिँ हामी अर्जुन जस्तै हुनुपर्छ, बाहिर पनि त्यही कुरा गर्नुपर्छ, भित्र पनि त्यही कुरा गर्नुपर्छ। र जिएनएलएफको चाहिँ यो पद्धति हो, जिएनएलएफको इतिहास छ, हाम्रो प्रवृत्ति हो कि हामीले बाहिर पनि त्यही कुरा गर्छौँ र भित्र पनि त्यही कुरा गर्छौँ। दिल्लीमा एउटा कुरा, कलकत्तामा अर्को कुरा, सिलगढीमा अर्को कुरा र दार्जिलिङमा अर्को कुरा हुँदैन हाम्रो। हामी दिल्लीमा जे भन्यौँ, आज नेताले रङ बदलेको हेर्नुहोस् त, काजुली फेरेको, साँपले काजुली फेर्दैछ, तर साँपले काजुली फेर्दा चाहिँ परेवा हुँदैन नि, साँपै हुन्छ। र यस्तो नेताको क्रेडिबिलिटी, क्रेडेन्स भन्छ,
काजुली फेर्ने नेताको नाम पनि बताइदिइहाल्नु नि त।
त्यो जनतालाई सबै थाहा छ। हरू एउटा होइन, हरू छ, के के भन्छ भन्छ, के के भन्छ भन्छ, आफ्नो सुविधाको लागि, आफ्नो वर्चस्व कायम राख्नुको लागि, पार्टीको जातिको होइन, जातिको माटोको वर्चस्व इमान
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
कायम राख्नुको लागि उसले भाका फेऱ्यो भने एउटा कुरो हो। सुभाष घिसिङ भाका नफेरी मर्यो, सुभाष घिसिङ भाका नफेरी स्वर्गीय हुनुभयो, त्यही कारण त सुभाष घिसिङ सुभाष घिसिङ।
अच्छा, यस्तो पनि छ नि,
घुम्ती चाहिँ भाका फेर्नेलाई नेता भन्दैन।
यस्तो पनि छ, तपाईँ त जेएनएलएफ पार्टीको सेक्रेटरी जेनरल पनि हुनुहुन्छ होइन?
म अहिले छुइनँ,
हजुर,
सेक्रेटरी जेनरल छुइनँ अहिले पार्टीको,
अच्छा, जे होस् तपाईँ जेएनएलएफ पार्टीबाट हुनुहुन्छ होइन?
एकदम म जिएनएलएफ हो बाई the core,
हजुर, यस्तो पनि छ कि देखिँदैछ कि भाजपाको गठबन्धनमा रहेर जेएनएलएफले आफ्नो राजनीतिक वर्चस्व हराउँदै गएको है, कमजोर बन्दै गएको भन्ने स्थिति पनि देखेको छन्, जस्तो कि इलेक्सन कमिसनको जुन सूचीबाट नाम हटिनु पनि यो।
कहिले पनि होइन। त्यसमा भाजपाको कुनै रत्ती भर पनि भाजपाको दोष छैन, त्यो हाम्रै पार्टीको कतिवटा टेक्निकल कुराहरूले गर्दा हो, लापरवाहीले गर्दा हो।
हजुर,
एज अ जेनरल त्यति बेला म जेनरल सेक्रेटरी थिएँ, त्यो मेरो लापरवाही पनि हो र सेन्ट्रल कमिटीको लापरवाहीले गर्दा या ल्याक अफ नलेजले गर्दा हाम्रो त्यस्तो भएको हो, त्यस्तो भयो। त्यसमा भाजपालाई दोष दिने कुनै ठाउँ छैन र दिनु हुँदैन पनि। त्यो कतिवटा
यस्तो पनि छ नि त, जेएनएलएफलाई जस्तै गरेर क्षेत्रीय पार्टीहरू भाजपाले मासिरहेको भन्ने बयानहरू पनि अघि आइरहेको छ नि।
मासेको छैन, स्वतन्त्र छ, स्वतन्त्र छ। हामीले आफ्नो राजनीति भट्ट्याउनु भाजपाले कहिले हामीलाई लगाम लगाएको छैन। हाम्रो आफ्नो पार्टीले आफ्नो मुद्दा चलाउँछौँ। भाजपा दिने हो, भाजपाले दिनु सक्छ, भाजपाको प्रधानमन्त्री छ, भाजपाको गृहमन्त्री छ र दिल्लीले नै दिने हो भनेर चाहिँ अब हामीले एउटा साथ दिएको, साथमा साथ हातमा। हाम्रो केवल इलेक्टोरल अलायन्स होइन, चुनावको लागि मात्र अलायन्स गर्दैनौँ हामी। हाम्रो छ एउटा धेरै कुरोले हामीलाई भाजपासँग जोडाएको छ, नेसनलिजमले गर्दा, पेट्रियोटिजमले गर्दा होइन है, राष्ट्रियताले गर्दा। सबैभन्दा ठुलो अब त्यही हो नि, रिजनल एसपिरेसनको कुरा छ, नेसनल इन्टिग्रेसनको कुरा छ र धेरै कुरो हेर्दाखेरि हाम्रो समान उयो छ क्या, समानताहरू धेरै भएको कारणले गर्दा हामी भाजपासँग जुडेको हो। किन भाजपाले हाम्रो सपना बोकिदिएको छ।
तर खै जनता त निराश छ नि त भाजपादेखि, यतिको वर्षसम्म केही गरेन भनेर है।
छैन भाजपा होइन, सुन्नुहोस्, अगर जनता भाजपासँग जनता निराश भएको भए नि आजको दिनमा दार्जिलिङमा निरज जिम्बा एमएलए कहिले पनि हुने थिएन, बीपी बजगाईज्यू खरसाङका एमएलए हुने थिएनन्, राजु विष्टले दुईचोटि बहुसङ्ख्याले जित्ने थिएनन्।
तर राजनीतिक दलको मात्रै। हजुर।
जनतालाई थाहा छ कुन जग्गामा कसलाई पठाउनु पर्छ, बुझ्नु भएन होइन? कुतुब मिनार हेर्नु हो भने त दिल्लीको ट्रेनमा जानु पऱ्यो नि। कुतुब मिनार हेर्नु चाहिँ कहाँ? दिल्लीकै ट्रेनमा जानुपर्छ। हाउडाको ब्रिज हुनु पऱ्यो भने चाहिँ अब यो महानन्द पदातिकमा चढेर कलकत्तातिर लाग्नुपर्छ।
अच्छा, यस्तो छ नि, तपाईँको नाम पनि हल्ला आइरहेको छ कि खरसाङबाट है तपाईँ विधायकको रूपमा यसपटक उत्तीर्ण हुन्छ भन्ने हल्ला सुनिँदैछ।
दार्जिलिङबाट कतै न कतै आइजिजेएफले अजय एडवर्ड उठाउने भन्ने हल्ला पनि सुनिरहेको छ। त्यो देखेर, अजय एडवर्ड देखेर तपाईँ मुनि झर्नुभएको त होइन नि, खरसाङतिर लाग्नु भएको त होइन नि?
मलाई अजय एडवर्ड्सलाई जित्नु जतिको सजिलो केही पनि छैन।
अच्छा
अजय एडवर्ड्स त राजनीतिको मदर टेरिजा हो, म चाहिँ राजनीतिको ममता ब्यानर्जी हो, बुझ्नु भएन?
अच्छा,
राजनीतिको उनी मदर टेरिजा हो। अब त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के को बेड भन्छ, अब त्यो कुरै हो।
खुर्पाको है।
र म मेरो नाम उठिरहेको छ, म सौभाग्य ठान्छु। मेरो अप्रोच आज पहाडको एउटा नेता बताउनुहोस् जसले आफ्नो कन्स्टिट्युएन्सी चेन्ज गरेर आँट गर्छ। इभन अजय एडवर्ड्स पनि आँट गर्दैन। अजय एडवर्ड्स त्यस्तै पपुलर हो, आफूलाई त्यति डाइनामिक सम्झिन्छ,
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
आफूलाई त्यति लोकप्रिय सम्झिन्छ, जनप्रिय। लु कालिम्पोङबाट उठाएर देखाउ त फोरफिट हुन्छ, खरसाङबाट उठाएर देखाउँछ फिफ्थ पोजिसनमा हुन्छ, फिफ्थ पोजिसन। अनुप गदाल भन्दा पनि तल्लो उयसमा झर्छ। हाम्रो अनुपजी हुन्छ नि, ऊ फोर्थ हुन्छ, अजय एडवर्ड्स फिफ्थ हुन्छ।
अच्छा,
अब दार्जिलिङमा अजय एडवर्ड्स थर्ड या फोर्थ हुने चान्स छ। अब हेर्नुहोस्, अजय एडवर्ड्सको कुरा गर्दाखेरि अजय एडवर्ड्स अब के हो, अब त्यो त कुरा नगरेको राम्रो हो, कुनै केलाई नकोट्याएकै राम्रो भन्छ नि, गनाउँछ भन्छ नि। अब तपाईँहरूले बाध्य बनाउनुहुन्छ मलाई, तर म खरसाङ र दार्जिलिङमा के भिन्नता सम्झिँदिनँ, खरसाङ दार्जिलिङ र कालिम्पोङमा केही भिन्नता सम्झिँदिनँ। काहीँ पनि मलाई पार्टीले जिम्मेवारी दिन्छ, जित्ने हार्ने एकदमै कठिनभन्दा, मैले बीजेपीलाई पनि भनिदिएको छु, जीएनएलएफ मेरो अध्यक्षलाई पनि भनेको छु, कठिनभन्दा कठिन जग्गामा मलाई लगाऊ, कठिनभन्दा कठिन, सबैभन्दा सजिलो त खरसाङ हो नि त।
यता फेरि बीजीपीएमले खरसाङबाटै अमर लामालाई है उतार्ने भन्ने पनि आइरहेको छ नि खबर, आधिकारिक घोषणा भएको छैन।
हजुर,
कति कति चुनौतीपूर्ण छ अमर लामासँग तपाईँको चुनाव?
अमर सरले पनि ह्याट्रिक बनाउनुहुन्छ हार्नुमा।
अच्छा।
बिचरा अमर सरको राजयोग छैन, मेरो चाहिँ राजयोग छ। म चाहिँ राजयोगमै जन्मेको मान्छे, तर मेरो राजभोग छैन। अमर सरको चाहिँ अब राजयोग नभए पनि राजभोग छ, इन्जोय गरोस्। राजभोग भएको मान्छे हो नि त, भोगिरहेको छ, राम्रो छ। अमर सर पनि हो पर्सनली अब एकदम श्रद्धेय, एकदम respected, respectable, not respected, respected भनेको त अब त्यो त अर्कै हो, रेस्पेक्टेबल हो। मैले एकदम व्यक्तिगत रूपमा पनि एकदम रेस्पेक्ट गर्ने राम्रो अधिवक्ता, राम्रो नेता। तर he is a right man always in a wrong place, he is a right man always in the wrong place.
अच्छा।
तर अब छ, ठिकै छ, हो ठिकै छ। तर म कसैको डरले या कसैलाई उयो गरेर मैले त्यो आफ्नो कन्स्टिट्युएन्सी चेन्ज गर्ने होइन। पार्टीले मलाई जे मैले भनेको छु, राजुजीलाई पनि भनेको छु, मोहन घिसिङ साहबलाई पनि भनेको छु कि सबैभन्दा डिफिकल्ट टरेनमा चाहिँ मलाई उतार्नुहोस्, म आफ्नो लक्ष्य फतेह गरेर निक्लिन्छु।
अच्छा, जित्नै जित्नुहुन्छ।
हेर्नुहोस्, अब दार्जिलिङको सन्दर्भमा कुरा गर्दा चाहिँ के हो भने अब बिचरा 2021मा टिकट नपाउँदा डाको छोडेर रुको उहाँ भाइरल भएको सबलाई थाहा छ। त्यहाँदेखि उहाँको नाम रुन्चे पनि भएको थियो, रुन्चे। त्योपछि फेरि लद्दाखबाट नयाँ पार्टी खोलेर आउँदाखेरि यहाँनिर दार्जिलिङ रोहिणी मोडमा जितेको लागि म राल चुहाउँछु भनेर उसको नाम राले पनि भएको थियो, राले। अब कतिले त भित्ती पनि भन्दो रहेछ, किन भनेको त्यो त मलाई थाहा छैन, भित्ते पनि भन्दो रहेछ।
अच्छा।
अन्त मैले मोमो खाएकोमा उसलाई साह्रो पर्ने, मैले बाँदर नचाएकोमा उसलाई आरिस लाग्ने, मैले डोको बोकेकोमा उसले सहनु नसक्ने। अन्त उसले कोक डाइटमा कुनै के मिसाएर खान्छ नि, के के मिसाएर खान्छ अरे क्या, खान्छ, देख्नु भएको छ। कोक डाइट उसले जति खाँदैन कसले पनि, दिनमा 30-40 त्यो के भन्छ क्यान खान्छ। के खाएको थियो हामीले पनि प्रश्न गर्नु सक्छ। आफै जिन्दाबाद भन्दै आफ्नो नाममा आफै जिन्दाबाद भन्ने फर्स्ट दार्जिलिङको नेता, उसको पनि कृतिमान छ नि, आफ्नो नाम अझै एडवर्ड भन्दा आफै जिन्दाबाद भन्ने नेता हो। र हेरौँ न, मैले भने त डाँको छोडेर वा रुको, डाँको टिकट पाइनँ भन्दैमा लु पाएर उठ्यो र हार्यो भने हार्छै हार्छ, ऊ के हुन्छ?
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
के हुन्छ? अर्कै चिज गरिदिइहाल्यो भने लु, डिप्रेस भएर अर्कै चिजतिर गयो भने त मलाई त जिन्दगीभर दाग लाग्यो त। यसै कारण बिचरा एउटा नेता नभए तापनि एउटा समाजसेवक होइन, विदेशबाट कहाँ कहाँबाट पैसा जुटाएर काम त गरिरहेको छ। अघि भनिहालेँ सिआइएको एजेन्ट हो।
तपाईँ अजय एडवर्ड नेता मान्नुहुन्न?
कुनै हालतमा कसरी नेता मान्नु? नेता भन्दै होइन, नेता होइन, समाजसेवक पनि म मान्दिनँ। किनभने अब अर्का बाहिरबाट पैसा उठाएर अब त्यो अरू एजेन्डाको लागि उठाएको हो, जुन उसको फन्डिङको सोर्स छ बाहिरबाट। इन्टरलोकुटरले भनिदिएको छ, खदा लगाऊ भन्दा के भनेको छ, provided you don't give this to CIA भनेको छ। हेर्नुहोस् न, provided you most important man in Darjeeling भन्दा उसले किन त्यो रिललाई सेयर गरेन, भाइरल बनाएन? सानो सानो कुरा त अजय एडवर्डले मिडिया लगाएर हाइप गराउने, त्यो किन? किनभने त्यसको सेकेन्ड पार्ट हेर्नुहोस् त, म तपाईँलाई खदा लगाइदिउँ भन्दाखेरि अङ्ग्रेजीमा भनेको छ provided you don't give it to CIA भनेर भनेको छ। त्यति बेला ऊ हाँसेको छ, नभए त के भनेको कसो भनेको भन्नुपर्ने नि। यो कतिवटा कुरो छ, खतरै छ।
तर एकपल्ट तपाईँ पनि त अजय एडवर्ड समक्ष त झुक्नु भएको हो नि त, जहिले जेएनएलएफमा अजय एडवर्ड हुँदाखेरि।
कसरी कसरी झुकेको? झुके कस्तो? तपाईँको डेफिनेसन के हो? रिस्पेक्टलाई झुक्नु भन्नुहुन्छ तपाईँहरूले? दाजु थियो, पार्टी ब्रान्च प्रेसिडेन्ट हो, मेरो लागि खटेको हो, अन्त त्यति बेला रिस्पेक्ट नगर्नु, अन्त रिस्पेक्ट गर्नुलाई झुक्नु भन्छ? राजनीति हो फेरि, कस्तो कस्तोलाई नरुचाएको घाँस त खानुपर्छ। यो त समय होइन नि, गधेको बाप बनाना पर्ता है भन्नु त भएन नि त, भनिसकेर पनि भन्नु भएन नि त। तर राजनीतिमा त साम दाम दण्ड भेद होइन।
होइन, यस्तो पनि देखिन्छ नि, कोही बेला आफूलाई चाहिएको बेलामा उनको सम्मान गर्ने, आफूलाई अहिले नचाहिएको बेलामा फेरि उनको।
न न न न,
हजुर।
respect is commanded not demanded. Respect is commanded. मलाई किन चलाउनु? बिच्चामा कर्स्याङ भएर यहाँ आउँदैछ, म त्यो उसको एजेन्डै होइन नि। जब जब मलाई चलाउँछ, he will get as good as he gives भन्छ, he will get as good as he gives. यो त टिप अफ the iceberg हो, टिप। उसको के के मिटिङ भयो, युएस कन्सुलेटको को कोसँग के के बात भएको छ है। अब उसको मेन्टर छ एकजना लद्दाखमा, कहाँ छ? जेलमा छ। कुन जेलमा छ थाहा छैन, केमा बुक छ, केमा बुक्ड, डरलाग्दो एक्टमा बुक छ।
अच्छा, यो बताउनुहोस् कि बीजीपीएमले भन्दैछ हामीले 3वटै सिटमा जित हासिल गर्छौँ है, विधानसभा सिटमा, दार्जिलिङ पहाडको 3वटै सिटमा। यता आइजिजिएफले पनि भन्दैछ 3वटै सिटमा हामी जित हासिल गर्छौँ है। बीजेपीले चाहिँ के लाग्छ तपाईँलाई, यसपटक भाजपाले चाहिँ विधानसभा सिट 3वटै जित हासिल गर्छ या गर्दैन, तपाईँको चाहिँ के छ भनाइ?
उनीहरूले भनेको जोक्स हो,
अच्छा,
उनीहरूले भनेको मुङ्गेरे लाल की हसिन सपने हो, बुझ्नु भएन?
भनेपछि यसपटक बीजेपीले 3वटा सिटमा जित हासिल गर्छ भन्ने कुरामा तपाईँ निश्चित?
बहुसङ्ख्याले, बहुसङ्ख्याले, बहुसङ्ख्याले।
हजुर।
मैले भने त उनीहरू बाटोको हो, प्रजातान्त्रिक चाहिँ बाटोको। अब यो अर्को आइजिजिएफ चाहिँ थाहा छैन,
अच्छा।
बामाको होला, बाटो पनि सोध्दिनँ, माटो पनि बामाको हो, बामाको। अब कसको हो यो, बुझ्नुभयो त? न कङ्ग्रेसको, न बीजेपीको, न टिएमसीको, अमेरिकाको हो, सिआइएको हो। अब त्यस्तै भन्नु पऱ्यो नि। हो, स्लिपर सेलहरू छ भनेर भनिदिइरहेको छ। अस्ति दार्जिलिङको एउटा वरिष्ठ नेताले अजय दाजुलाई वार्न गर्दै थियो, उसले त बुझ्दैन,
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
कम्ती पढेको कम्ती ज्ञान भएको मान्छे, अङ्ग्रेजी बोल्यो भन्दैमा त्यो मान्छे ज्ञानी हुँदैन नि, अलिक कम्ती पढेको। तर एडभाइजर्सहरू पनि अब हुनु त आइपिएसहरू छ, भोलि त एनआइएले पक्रिँदा त अजयलाई त होइन आइपिएसलाई पठाउँछ त, अलिकति पढेकोहरूलाई पठाउँछ त। यसले त बुझेर उनीहरूलाई थाहा छ, अब कोकमा के मिसाएर खायो उसले त बोलिदियो होइन।
अच्छा, ठिकै छ। जस्तो कि केही दिन अघि मात्र है विमल गुरुङले सिप्सुमा एउटा भाषण दिएका थिए, मालीलाई चिनेन, जसले फुल फुलायो होइन, जसले स्याहार सुसार गर्यो फुललाई, फुल फुलाइसकेपछि मालीलाई चिनेन भनेर भाषण दिएका थिए। बीजेपीमाथि अलिक उनी गर्जिएका पनि थिए। त्यस पश्चात फेरि लगत्तै गृहमन्त्रीसँग उनको भेट देखियो। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
त्यो मलाई हेर्ने त हो, तर अब त्यसलाई व्याख्यान गर्ने अहिले म
होइन, कुन कुन दृष्टिले तपाईँले हेरिरहनु भएको छ त्यो अलिकति?
उहाँको आफ्नो राजनीति छ, उहाँको आफ्नो राजनीति छ, उहाँको हो, किनभने हामीभन्दा पुरानो बीजेपीसँग पहाडमा कमल फुलाउने हो, हामी मान्छौँ, मान्नै पर्छ, हामीभन्दा धेरै अगाडि हो। कुन सम्बन्ध थियो अब त्यो हामी जान्दैनौँ। अब व्यापारिक सम्बन्ध थियो कि राजनीतिक सम्बन्ध थियो कि आत्मीय सम्बन्ध, सम्बन्ध पनि धेरै प्रकारको हुन्छ राजनीतिमा। व्यापारिक सम्बन्ध थियो कि आत्मीय सम्बन्ध थियो कि है जाति हित र जाति उयसको लागि थियो कि, अब त्यो त उहाँहरूलाई थाहा छ, बुझ्नु भएन। अब त्यो तपाईँले हेर्नुहोस्, तर मलाई यसमा के भन्नु छैन। अब माली उहाँको दुखेसो छ, अब भएको होला, उहाँ पीडित होला, अब त्यसमा त हामीले के टिका टिप्पणी गर्नु, उहाँलाई लागेको चिज उहाँले बताउनु भयो
अच्छा, यस्तो पनि छ, सांसद राजु विष्टले प्रधानमन्त्रीलाई पहाड भ्रमणमा आउने निमन्त्रणा पनि दिएका छन् है। के लाग्छ, प्रधानमन्त्री पहाड आउनु चाहिँ चुनावी स्टन्ट हो या के हो चुनावको समयमा?
होइन। अब सबै चुनावको समयमा भयो भने त सबै चुनावी स्टन्टै हुनु पर्यो भन्ने छैन नि। चुनावी स्टन्ट अगर राम्रोको लागि हो भने त चुनावी स्टन्टै सही। स्टन्टले अगर प्रधानमन्त्री 40 वर्ष बाद, 4 दशक बाद पहाडमा आउँछ भने त एउटा ठुलो कुरो हो नि, होइन, ठुलो कुरो हो नि। दार्जिलिङमा अब राजीव गान्धी दुईचोटि आउनु भएको हो, राजीव गान्धी बाद सायद भारतको कुनै प्रधानमन्त्री यहाँ आएन होला, त्यस्तै लाग्छ मलाई। राजीव गान्धी लास्ट आउनु भएको र प्रधानमन्त्री नरेन्द्र मोदीले होइन उहाँको चरण कमल दार्जिलिङको है पवित्र भूमिमा एकखेप टेकिदिनु भएको भए एकदमै हामी गर्वान्वित
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
हुने थियो। र अब केही न केही त घोषणा गर्ने नै थियो, केही न केही हामीले उपहार स्वरूप पहाडको लागि उहाँले केही न केही गर्ने नै थियो। र व्यक्तिगत रूपमा पनि म चाहन्छु र राजु विष्टज्यूलाई धन्यवाद पनि दिन चाहन्छु कि प्रथमचोटि एउटा एमपीले गएर उहाँलाई एउटा निमन्त्रणा दिने, स्वागत गराउने एउटा राम्रो प्रयास गर्नुभयो।
अच्छा, निरजजी, अन्तिम प्रश्न तपाईँलाई है, के प्रश्न उठिरहेको छ यतिखेर पहाडमा भने भाजपालाई भोट हाल्नुको आधार के छ भन्ने कुराहरू पनि अघि आइरहेको छ नि त है। आधार के छ, भाजपालाई भोट हाल्नुपर्छ हामीले भन्ने आधार के छ भन्ने एउटा प्रश्न पनि उठिरहेको स्थितिमा जनतालाई के भन्न चाहनुहुन्छ?
आधारै होइन, आधारै आधार छ। भाजपा दिने पार्टी हो, होइन, भाजपाले दिन्छु भन्ने पार्टी हो। भाजपाले नै अब भाजपा भनेको केन्द्र सरकार हो नि त, दिएको छैन, दिन्छ नि, दिने।
तर दिएको छैन नि फेरि।
अर्कोले त दिँदै दिँदिनँ भनेको छ, अर्कोले त माग तिमीलाई गोली, छातीमा गोली ठोक्छु भनेको छ। बरु 1500 लैजाऊ तर माटोको अधिकार नलैजाऊ। 5 डेसिमल दिने हो, 1500 रुपियाँ दिने हो, हाम्रो चेलीबेटीको छातीमा निधारमा तातो गोली ठोक्ने हो। यो हेरी त अब भाजपाले त दिन्छु भनेको छ, समाधान गर्छु भनेको छ, प्रोसेस पनि चलिरहेको छ, काम पनि गरिरहेको छ, ट्राइपार्टाइट मिटिङ बोलाइरहेको छ। बङ्गाल उपस्थित भएको छैन, त्यो अर्कै कुरो हो। बङ्गाल त उपस्थिति दिएको छैन, इन्टरलोकोटर पठाइरहेको छ रिस्क लिएर। नभए यो पोलिटिकल स्टन्ट हो भने त यो बङ्गाल चुनाव अगाडि त गर्ने केही दरकार थिएन, किनभने तपाईँलाई थाहा छ बङ्गालमा त यसको नेगेटिभ अब रिपर्कसन भन्छ होइन। र यसै कारण भाजपा चाहिँ दिने हो।
अझै यस्तो पनि छ नि, भाजपाले बङ्गालमा यसपटक सरकार बनाउने भन्ने कुरा पनि चलिरहेको छ।
प्रबल सम्भावना छ, प्रबल सम्भावना,
भाजपा एकदमै लागि परेको छ नि बङ्गाललाई लिएर पनि, यसमा के लाग्छ तपाईँलाई?
प्रबल सम्भावना छ।
अच्छा,
भाजपाले सरकार बनाउनु छ, बङ्गाल बचाउनु छ, देश बचाउनु छ। यो बङ्गालको एमएलए बनाउनु खालि होइन, देश बनाउनु हो, देश बचाउनु हो। नभए टिएमसीले त यसलाई त अर्कै चिज बनाउला जस्तो देख्दैछ।
कस्तो अर्कै चिज?
अर्कै अब त्यो मैले अहिले भने पनि अहिले चुनावको टाइममा त्यो भन्नु हुँदैन, बुझ्नु भएन? त्यो सबलाई थाहा छ। ममता ब्यानर्जीको पोलिटिक्स अब है ढाका ओरिएन्टेड भन्छ, ढाका न्यु दिल्ली ओरिएन्टेड होइन, ढाका स्पेसिफिक छ होइन। उसलाई अरू चिज मन पराउने है, नेसनलिस्टहरू नमन पराउने है, अर्कै इस्टहरू मन पराउने होइन, अर्कै इस्टहरू मन पराउने, नेसनलिस्ट पेट्रियोटिकहरू नमन पराउने, अर्कै अब के के छ अब त्यो नभनौँ न, जनताले बुझिसकेको छ, जनता जागरुक छ। मैले बारम्बार भन्छु, पहाडको जनता सचेत छ, जागरुक छ, कन्सियस छ, कन्साइन्स छ पहाडको जनतामा, र उसले सही मान्छेलाई सही जग्गामा राख्नु जान्दछ। र त्यही कन्फिडेन्समा आज पनि अन्तिम घडीमा म भन्छु, जनता जनार्दनको आत्मविश्वास र उहाँको मनोभाव बुझेर नै म ह्याट्रिक गर्छु भन्ने त्यो आत्मविश्वास, आत्मशक्ति जनताबाट मलाई आउँछ।
अच्छा, भाजपा बङ्गालमा आउँछ भनेर चाहिँ तपाईँ कति प्रतिशत चाहिँ विश्वस्त हुनुहुन्छ?
र मलाई हेर्नुहोस्, प्रतिशतको हिसाब नगरौँ, तर मलाई पूर्ण विश्वास छ योपालि बङ्गालमा भाजपा नै आउँछ।
अच्छा, हुन्छ, thank you, धेरै धेरै समय दिनुभयो है, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, यतिखेर हामीले भाजपा दार्जिलिङका भाजपा विधायक निरज जिम्बाज्यूसँग वर्तमान राजनीतिक परिदृश्य अनि यस सँगसँगै चुनावी माहौललाई लिएर कुराकानी गर्यौँ। त्यस सँगसँगै उनको ह्याट्रिकलाई लिएर पनि कुराकानी गर्यौँ भने उनले यसपटक जसरी भए पनि ह्याट्रिक गर्ने उनले बताइसकेका छन्। पार्टीले जहाँबाट चाहन्छ, जुन चाहिँ कठिन क्षेत्र हुन्छ त्यो क्षेत्रबाट आफू उठ्नेछु भनेर सांसद राजु विष्टलाई उनले बताइसकेको पनि उनको भनाइरहेको छ।
एकदम।
र हेर्दै जाउँ निरज जिम्बाको ह्याट्रिक यसपटक सम्भव हुन्छ हुँदैन, त्यो अवश्य समयले बताउनेछ। अहिलेलाई भने म अनि निरज जिम्बाज्यूलाई बिदा दिनुहोस्। नमस्कार।